प्रभु र मुक्तिदाता येशू ख्रीष्टको नाममा सम्पूर्ण श्रोताहरूलाई जय मसीह तथा नमस्ते। नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा संगतिद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासनामा तपाईहरू सबैलाई स्वागत छ। आजको उपासनाको विषय रहेको छ प्रेम र मेलमिलाप। ख्रीष्टमा प्रिय सबै, आजको उपासनामा हामी मत्ती 22 अध्यायको 34 देखि 40बाट केही मनन गर्नेछौँ, जहाँ येशूले सम्पूर्ण व्यवस्था र अगमवक्ताहरूलाई दुई आधारभूत आज्ञाहरूमा सुन्दर तरिकाले संक्षेप गर्नुहुन्छ: परमेश्वरलाई प्रेम गर्न र हाम्रो छिमेकीलाई प्रेम गर्न। पहिलो, प्रेमले परमेश्वरको शान्तिलाई सुनिश्चित गर्दछ। येशूले हाम्रो सम्पूर्ण हृदय, प्राण र दिमागले परमेश्वरलाई प्रेम गर्नुको महत्त्वलाई प्रकाश पार्नुहुन्छ। यो आज्ञा 10 आज्ञामा रहेको पहिलो 4 आज्ञाहरूको सुन्दर सारांश हो। यो आज्ञाले हाम्रो जीवनमा परमेश्वरको प्राथमिकतालाई जोड दिँदछ। परमेश्वरलाई सबैभन्दा माथि राख्नु भनेको उहाँको सार्वभौमिकताको सम्मान गर्नु र उहाँसँगको गहिरो र स्थायी शान्ति सुनिश्चित गर्ने कार्य हो। परमेश्वर भन्दा माथि राखिएको कुनै पनि कुरा मूर्ति बन्दछ र उहाँसँगको हाम्रो शान्तिलाई बाधा पुर्याउन सक्दछ। बाइबलमा बताइए झैँ परमेश्वरको साँचो प्रेमको उदाहरणलाई विचार गरौँ। परमेश्वरले हामीलाई पहिले प्रेम गर्नुभयो, जुन हाम्रो समझभन्दा बाहिरको निशर्त प्रेमलाई प्रदर्शन गर्दछ। के हामीले हाम्रो कामहरू, अध्ययनहरू, सम्बन्धहरू, इच्छाहरू वा अन्य कुराहरूलाई परमेश्वरभन्दा माथि राखेका छौँ? हामी हाम्रा प्राथमिकताहरू पुनः मूल्याङ्कन गरौँ र उद्देश्यपूर्ण रूपमा हाम्रो जीवनको हरेक पक्षमा परमेश्वरलाई पहिलो स्थानमा राखौँ। दोस्रो बुँदा, प्रेमले छिमेकीसँगको मेलमिलाप जोगाउँदछ। आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु, जुन दोस्रो आज्ञा हो, यसले मानव सम्बन्धसँग सम्बन्धित 10 आज्ञाको बाँकी 6वटा आज्ञाहरूलाई समावेश गर्दछ। यसले अरूसँग मेलमिलाप र एकतालाई जोड दिँदछ। यो आज्ञाले छिमेकीहरूलाई साँचो माया र हेरचाहमा उनीहरूको दृष्टिकोण र अनुभवहरूलाई बुझ्नलाई सिकाउँदछ। यो प्रेमले समानुभूतिलाई बढाउँछ, अरूको भावना र चिन्तालाई मूल्याङ्कन गरेर मेलमिलापको लागि हात बढाउन प्रेरणा दिँदछ। हाम्रा छिमेकीहरू भनेको हाम्रा साथीहरू र हाम्रा वरपरकाहरू राखेका मानिसहरू हुन्। यदि केही कारणले उनीहरूसँग मनमुटाव उत्पन्न भएमा हामी हाम्रो समझदारीलाई प्राथमिकता दियौँ। मेलमिलाप र शान्ति अभ्यास गर्न हामीले समानुभूतिको अभ्यास गर्न आवश्यक छ, जससँग हामीले दैनिक अन्तर्क्रिया गर्छौँ। तिनीहरूको भावना र विचारको कदर गर्नुपर्छ। अन्तमा हामी क्रुसलाई नबिर्सौँ, जहाँ ख्रीष्टले परमेश्वरसँगको हाम्रो सम्बन्ध पुनर्स्थापित गर्न आफ्नो जीवन बलिदान गर्नुभयो। क्रुस शान्ति र मेलमिलापको प्रतीक हो। यसको ठाडो अक्षले परमेश्वरसँगको मेलमिलापलाई जनाउँदछ र तेर्सो अक्षले छिमेकीहरूसँग मेलमिलापलाई जनाउँछ। क्रुसले हामीलाई परमेश्वरको प्रेमको सम्झना प्रदान गर्दछ। आज हामी यी दुई आज्ञाहरू पालन गर्न प्रतिबद्धता गरौँ। यी आज्ञा पालन गरेर हामी आफै, हाम्रो परिवार, मण्डली र समाजमा शान्ति र मेलमिलाप प्रवर्धन गर्न योगदान पुर्याउन सक्दछौँ। परमेश्वरले हामीलाई यी आज्ञाहरू पालन गर्न, समझ, प्रेम र शान्तिको संस्कृतिलाई प्रवर्धन गर्न बुद्धि र शक्ति प्रदान गर्नुभएको होस्। हुन्छ त, परमेश्वरको महिमा भएको होस् र आजको यस उपासनाद्वारा तपाईँहरू सबैजनालाई पनि आशिषित मिल्न सकेको होस्। आमेन।